हामी यहाँबाट जाने बेला आएको छ।
हामी जाँदैछौँ, अहिले बात गर्नु हामीलाई बोलाउँदैछ।
प्रहरी
10
त्यही भएर हामी अहिले
प्रशासनले के भन्नुभयो,
बजेदेखि
तपाईँहरूकोमा फेस नभएको, हाम्रो के बात छ हामी
के के भयो कुरा सबै कुराहरू।
उहाँहरूको नम्बर छ हामीसँग।
वहाँ गएर गर्छौँ, पुलिससँग पनि बात भइहाल्यो। अनि मेन कुरा तपाईँहरूको कन्ट्याक्ट उहाँको दुईजनाको त हामीसँग छ, अझै एउटा एक दुईवटा कन्ट्याक्ट दिइराख्नुहोस्। अनि हामी पनि यहाँबाट जति सक्दो हामी चापाचापी हामी गर्छौँ, जसको भेट्न अब हामी गल्ती गर्दैनौँ, तपाईँ पनि गल्ती नगर्नु, सट्टैसँगले आइदिइहाल्नु।
हजुर, भनिदिइहाल्नुहोस्
Okay sir, thank you so much. तपाईँहरूले गरेको यो साथ सपोर्ट यति धेरै
हजुर,
सर। हजुर,
छ, यसमा भनेर साध्यै छैन। हाम्रो यता सरहरू हुनुहुन्छ।
यसलाई अब साथ सपोर्ट पनि अब के भन्नु, हामीले अब तपाईँ उहाँ यत्रो हामी दुःख तपाईँहरूले गर्नुभएको थियो, त्यो अनुसारले हामी यहाँ गरिदियौँ।
9
हामीलाई पनि यस्तो खालको दुःख पर्छ भोलिको दिनमा होइन, नेपाल आउनु पर्ला या इन्डियाभित्र हामी कहाँ जानु पर्ला होइन। त्यो अनुसारले उहाँ अब बिचरा बहिनीको आमा एक महिना अगाडिदेखि रुनु भएको रहेछ, त्यो अनुसारले हामीले यहाँ गरिदियौँ। अनि र अझै पनि हामी गर्छौँ, जति चेष्टा हामी अझै गर्नु चाहन्छौँ। हामी जहाँ छ कहाँ छ के छ हामी पनि भित्रभित्र एउटा उयो गर्छौँ, त्यसको विषयमा हामी अझै पनि लाग्छौँ।
के अरे,
यो तपाईँहरूलाई चाहिँ हामी
मेरो पनि नम्बर राख्नु होइन, कल गर्नुहोस्।
हजुर, नम्बर दिइराख्नुहोस् न। हजुर,
यहाँ छ, मसँग छ, त्यही गरौँ सर।
ल, धेरै धेरै साह्रै धेरै धन्यवाद छ हजुरहरूलाई धेरै
यो हामी बिचमा आउँछौँ है,
म फोन लिइहाल्छु।
है।
तपाईँहरूलाई भेट्नु, यो भेटौँ नभेटौँ तर आउँछौँ।
ल आउनुहोस् न। ल, अहिले प्रहरी प्रशासनले के के भन्नुभयो अहिले?
प्रहरी प्रशासनले तुरुन्तै अब आजैदेखि लागि पर्छु भन्नुभयो। विशेष गरेर यहाँका दाजुभाइ साथीहरूलाई म धन्यवाद ज्ञापन गर्छु। त्यस्तै पुलिस प्रशासनले आज जो घरमा आश्रय लिएर बसेको थिए उनीहरूसँगै आज अहिलेदेखि नै अब खोज तलास सुरु हुन थाल्यो र उहाँहरूले एकदम सकारात्मक गर्नुभएको छ र उहाँहरूले सकारात्मक आश्वासन दिनुभएको छ।
तपाईँको नम्बर दिनुहोस्।
त्यस्तै गरी साथीहरूले पनि र एकदमै खुसी छौँ। र विशेष गरी फेरि पनि भन्न चाहन्छु, यहाँका सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
जस्तो यहाँनिर उहाँहरूले गरेको हेल्प, यो साथ होइन, उहाँहरूले एउटा मानवताको नाताले देखाउनु भएको यो एकदमै साथ सपोर्ट नै एकदम ठुलो छ
तपाईँको नम्बर हो यो 98 15 95 74 90।
अगाडि
यहाँ हाम्रो सरहरूले गर्नुभएको काम।
अगाडि म कोड हालिहाल्छु। उहाँको त नम्बर अलरेडी मसँग छ, हामीसँग छ होइन सबैसँग। र अब दुःख नमान्नु, हामीले कोसिस गरेको थियौँ,
एकदम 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 सर, दुःख होइन, यो जति ठुलो गुण त
के गर्नु, यति टाढोबाट आउनुभयो, सक्सेस भएन, तर आउँदैनौँ हामी पनि भित्रभित्र हामी जति हामी सक्छौँ त्यति हामी गरिदिन्छौँ। योभन्दा अझै ठुलो चाहिँ हामी अब पुलिससँग पनि कन्ट्याक्ट गर्छौँ, तपाईँहरूसँग कन्ट्याक्ट गर्दै गर्छौँ हामी होइन।
हामी आउँछौँ, बिचमा आउँछौँ।
अनि मेन कुरो हाम्रो यहाँ दुईजना सर हुनुहुँदो रहेछ, दाइहरू हुनुहुँदो रहेछ, उहाँसँग हामी कन्ट्याक्ट भइबस्यौँ।
हस् सर, हस्, ल ल हामी निक्ल्यौँ है सर।
हुन्छ, ल ल आरामले बिस्तारै जानुहोस् तपाईँहरू पनि हो।
यस्तो thank you so much
Sir लु निक्ल्यौँ है, ल सबैजनालाई लु धन्यवाद।
धन्यवाद है तपाईँहरूलाई, जति धन्यवाद भन्दा पनि कमै हुन्छ है। यो सरहरूले
तपाईँलाई धन्यवाद,
त्यो तार
गरेको हेल्प
धेरै धेरै धन्यवाद।
ठुलो छैन भाउजू?
एकदम धेरै मानवता एकदम मजाले देखाउनु भयो सरहरूले र यो अवस्थामा हामीलाई सपोर्ट एकदम धेरै
धेरै खटिदिनु भयो तपाईँहरूले, धेरै दुःख गरिदिनु भयो।
तपाईँहरूको अब चेलीबेटीहरू चाँडो पाओस् होइन, त्यही हो।
गर्नुभएको छ।
उहाँको कोड कति हो?
नेपालको।
र अब हामी अझै कुराहरू हामी के के
977 +977 +977।
अझै प्रहरी प्रशासनले भनेका केही कुराहरू छन्, ती कुराहरूलाई पनि हामी हेर्नेछौँ। र हाम्रो उहाँलाई अघिदेखि अनुहार देखाउन पाइएको थिएन, कुदाउँदै कुदाउँदै बोल्दाखेरि उहाँले पनि विशेष साह्रै धेरै सपोर्ट गर्नुभएको, उहाँलाई पनि धन्यवाद छ।
ल
अब लगभग छिटै भेटिएला अथवा के छ यहाँको, के बुझ्नुभयो तपाईँले?
हजुर
हजुर, अहिले प्रहरी प्रशासनले के के गर्नुभयो, कस्तो के के भयो अन्तिममा अहिले?
प्रहरी प्रशासनले त राम्रै गर्नुभएको छ, उहाँहरूले ठेडिन दिनुभएको छ। 2-4 दिनभित्रमा जसरी भए पनि निकाल्नु भनेर उयो अर्डर दिइरहेछ। उहाँहरूले पनि भन्नुभएको छ हामी जसो भए पनि निकाल्ने कोसिस गर्छौँ भनेर भनिरहेछ।
भनेपछि अब यहाँको युवा साथीहरूले पनि जति सक्दो लागि पर्ने भन्नुभएछ।
साथीहरू यहाँको लागि परिरहेछ, साथीहरू पनि होइन, साथीहरू सोल्टीहरू यहाँ जति सहयोग गर्नु जति भरपूर्ण सहयोग गरिरहेछ सोल्टीहरूले।
हजुर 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 हस्, अब हजुर हजुर हस्,
पुलिस प्रशासन पनि लिएर गएछ, सबै साथी मिडिया साथीहरू पनि अब स्वयं लागि परिराख्नु भएको छ। यसैमा धन्यवाद है।
ठिक छ। अब आँखाभरि आँसु छन् तर पनि एउटा
हस् सर,
ए हो, त्यो हो 82 नम्बर।
गर्नु परेको छ र जाँदैछौँ
ए ल ल, म कन्ट्याक्ट गर्दै गर्छु नि। ल ल।
हस् सर, हस्।
हामी। कुमार सर, अब हामी प्रहरी प्रशासनले भनेका कुराहरू अनि उहाँहरूले गरेका कुराहरू साथै अब हामी नेपाल जाँदैछौँ होइन त?
पानी लानु है भन्दै।
हजुर, उहाँहरूले हामीलाई बोलाउनु भएको छ फेरि
अब हामी फर्किँदैछौँ।
भोलि अथवा पर्सि कुन दिन हुन्छ फेरि?
भोलि या पर्सि हामी फेरि आउँछौँ। हामीले
केही प्रक्रिया अझै मिलाउनु पर्ने पनि छन् भन्ने कुरा छन्, के के छन्?
अलिकति कागजी प्रावधानहरू मिलाएर आउँछौँ।
हजुर
टाढा छैनन् उनीहरू, नजिकै छन्। अब अहिले मोटामोटी अब नेर नेर पुगिसकेको अवस्था हो र हामी केही कागजी प्रावधानहरू र विशेष गरी हामीले बाटोमा गाडी राखेको कारणले अहिले हामी बाध्य भएर काँकरभिट्टा फर्किनु पर्यो।
हजुर
नभए हामी आज यतै बसेर भोलि या पर्सिमा हामी पुनः यही उमा के अरे थानामा चाहिँ उपस्थित हुन्छौँ। उहाँहरूले त्यो आश्वासन दिनुभएको छ र लगभग हामीलाई लाग्छ त्यो आश्वासनमा चाहिँ हामी सफल हुन्छौँ भन्ने लागिरहेछ।
भनेपछि इन्डियन पुलिसले पनि आफूले लागि परेर गर्ने, कहीँ गए पनि इन्डियाभरिमै पनि खोजी पर्ने भनेको छ।
नछोड्ने भन्ने उहाँहरूको लगभग लगभग मलाई लाग्छ मोबाइलहरू घर परिवार र उहाँको मोबाइलहरू अघि नै लोकेसनहरू गरिसक्नु भएको छ। मलाई लाग्छ आज रातभरिमै उहाँहरूले सक्सेस हुनुहुन्छ जस्तो लाग्छ,
ठिक छ।
किनभने यहाँको खोज तलास एकदम राम्रो हुन्छ प्रहरी प्रशासनको र उहाँहरूले पक्कै पनि सक्सेस गर्नुहुन्छ।
भर्सक मित्रलाललाई र छोरीलाई नै जुन तपाईँको हुनुहुन्छ नि भान्जी, उहाँलाई नि अहिले भिडियो उहाँहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के सन्देश छ त?
भान्जी हजुर, उनीहरूलाई म अहिले पनि के भन्न चाहन्छु भने उनीहरू मेरो भान्जी त भान्जी भइहाले, ऊ पनि एउटा गाउँले पारिवारिक सम्बन्ध गाँसिएको मान्छे हो, अहिले पनि बिग्रिएको केही छैन। उसको आफ्नो व्यक्तिगत पाटाहरू, आफ्नो व्यक्तिगत व्यवहारहरू आफ्नो ठाउँमा छ। अहिले पनि म उसलाई रिक्वेस्ट के गर्छु, म काँकरभिट्टा पुगे पछाडि, घर पुगे पछाडि पनि उसले अहिले पनि हाम्रो परिवारमा कसैलाई फोन गरेर या तपाईँहरू मार्फतै फोन गरेर चाहिँ म फल्ना ठाउँसम्म ल्याइदिन्छु सोनियालाई या त लिन आउनुहोस् भन्ने खालको वातावरण बन्यो भने अहिले पनि उजुर बाजुर गर्नुपर्ने, हामीले नानाभाँती उसलाई टर्चर गर्नुपर्ने, दुःख दिनुपर्ने केही पनि छैन। एटलिस्ट वार्ड अध्यक्षज्यूले पनि भन्नुभएको छ उसलाई कसरी हुन्छ समन्वय नगरबाट वार्डबाट समन्वय गरेर हामी उसलाई पनि साथ सहयोग। आखिरी जीवनभरि उसको नि परिवार छन् घरमा, उसले जीवनभरि गाउँै छोडेर संसारै नेपालै छोडेर अर्काको देशमा बसेको त पक्कै नहोला, किनभने उसको शारीरिक कारणले गर्दाखेरि उसको धेरैवटा ऊहरू पहिचानहरू त तुरुन्तै हुन्छ। अब कहाँ जानु र, नेपाल त यत्रो मोबाइलभित्र छ, विश्व नै मोबाइलभित्र छ, कति भाग्नु होला, कहाँसम्म जानु होला, बिचरा लाग्छ उसलाई। उसले पारिवारिक र सामाजिक हरेक कुरा उसले मिलाउनको लागि ऊ सम्पर्कमा आउनुपर्छ, आउनुहोस् भन्न चाहन्छु। मैले गर्ने साथ सहयोगहरू के रहन्छ म के अरे गर्छु।
गर्नुहुनेछ। यता जस्तो आमा हुनुहुन्छ, बहिनीको आमा, तपाईँ यो नानीहरूले नै हेर्दै हुनुहुन्छ अथवा मित्रलालले हेर्दै हुनुहुन्छ यो भिडियो भने, तपाईँको दाइले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँलाई?
चाँडोभन्दा चाँडो आउनु होइन।
हजुर,
अब नेपालै आए पनि भयो, हुन्छ घरमै आउँदा नि हुन्छ, छोरी थपक्कसँगले त घरमा आइज, यही भन्न चाहन्छु।
खोजी कार्य अगाडि बरु बढ्दैन होइन?
खोजी बढ्दैन, घरमा आयो भने त किन बढ्छ र, होइन?
बरु यो प्रहरी प्रशासनमा जाने अनेक गर्ने त यो त विभिन्न लफडा छ। तपाईँहरू त पढे लेखेकै मान्छे, तपाईँहरूलाई थाहा पनि होला होइन? त्यो भएर तपाईँहरू आफै सम्पर्कमा आउनु सबभन्दा बुद्धिमानी हुन्छ। तर अब कागजी प्रक्रियाहरू सबै मिलाएर आउँदा त अहिले भनेअनुसारले त धेरैवटा मुद्दा पनि लाग्ने रहेछन्, धेरैवटा हुने रहेछ है यहाँ होइन त? त्यही कुरा पनि प्रहरीले के के भन्नुभयो त अहिले?
हजुर,
अब प्रहरीले राम्रै भन्नुभयो, साथ सपोर्टहरू एकदम दिने नै कुरा गर्नुभएको छ।
जसो गरे पनि खोजी कार्यलाई नरोकिने नै भन्नुभयो होइन?
जस त्यही भन्नुभएको छ, नरोकिने नै भन्नुभएको छ, खोजी कार्य चाहिँ भइरहनेछ भन्नुभएको छ।
हजुर, जस्तो अब अन्तिममा छौँ हामी, जाँदैछौँ होइन?
3 मिटर रहेछ,
जस्तो यता
2-3 किलोमिटर रहेछ।
कुमार सर, अब अन्तिममा छौँ हामी, धेरै नेपालीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, खोजीको विषयको हो यो अहिलेको होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
म उहाँहरूलाई अस्ति पनि मैले भनेको थिएँ, उहाँहरूको वर्णहरू, उहाँहरूको फोटोहरू हामीले समावेश गरिसकेका छौँ। जति पनि इन्डिया नेपालमा बस्नुहुने जति पनि महानुभावहरू हुन्छ उहाँहरूलाई चाहिँ त्यो खालको मान्छेहरू आइदिए र तपाईँहरूको छरछिमेकमा कतै देख्नु भए प्रहरी प्रशासनलाई या त जुन हाम्रो युट्युब च्यानलहरूलाई तपाईँहरूले भनिदिनु हुनेछ भन्ने अनुरोध गर्दछु। तपाईँ हाम्रो एउटा सानो बालखा नानी चेली यसरी अप्ठ्यारो अवस्थामा परेकी छन्, एउटा तपाईँहरूले राहत गरिदिनु हुनेछ, उसलाई उद्धार गरिदिनु हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु सम्पूर्णमा। र अहिलेसम्म हामीलाई जहाँ जहाँबाट साथ सहयोगहरू सपोर्ट गर्नुभएको छ, फोन मार्फत, मिडिया मार्फत, सम्पूर्ण तपाईँहरूलाई हामीलाई अवगत गराएर यहाँसम्म आउने वातावरण बनाइदिनु भयो। सम्पूर्ण यो के अरे ठाउँ हाम्रो
बानाराट
बानरहाट, त्यो ठाउँको नाम त के पो त्यो
उल्टा घरतिर।
उल्टा घर साइड।
उल्टाघर साइडका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै अनि पुनः सरसहयोगको अपेक्षा पनि गर्दछु। धन्यवाद, नमस्ते।
हस्, धन्यवाद। तपाईँ के भन्नुहुन्छ अन्तिममा?
सबै नेपालीहरूलाई अथवा छोरीहरूलाई
हजुर। अब तिमीहरूले पनि यो भिडियो हेरेको छौ भने सम्पर्कमा आऊ, घरमा आऊ, जहाँ भए पनि फर्केर आऊ। यसरी लुकी लुकी चाहिँ कहिले पनि हुँदैन, जसरी भए पनि तिमीहरू आऊ। र अब कहीँ कतै देख्नुहुनेहरूले सम्पर्क गरिदिनु होला,
भन्नुहुन्छ।
सम्पर्क गरिदिनु होला चाँडोभन्दा चाँडो होइन, देख्नुहुनेले चाहिँ।